नायक पल शाहको बयानले प्रहरी चकित, सबै फ्यानका लागि खुसीको खबर। दर्शकबिन, म त्यो रात मुडमा थिएन, कोठामा गएर गुड नाइट भनेर फर्किए पल शाह। पल प्रकरण नाबालिका गायिका भन्छन् मुद्दा फिर्ता लिएर काठमाडौँ फर्किनेछु र गायनमै केन्द्रित हुनेछु। आखिर वास्तविकता के हो त? दर्शकबिन, यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। दर्शकबिन, नायक पल शाहले अदालतमा दिएको बयान बाहिरिएको छ। उनले अनुसन्धान अधिकारी नै चकित पार्ने गरी बयान दिएका छन्। एक 17 वर्षीय गायिकामाथि बलात्कार गरेको आरोप लागेका कलाकार पल शाह विरुद्ध अनुसन्धान जारी छ। उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँ र इलाका प्रहरी कार्यालय गैडाकोटमा उजुरी परेको छ। उनी विरुद्ध अनुसन्धान गर्न जिल्ला अदालत तनहुँले पहिलो पल्ट 7 दिन र दोस्रो पटक 12 दिन म्याद थप दिएको छ। पल शाह विरुद्ध गैडाकोटमा समेत उजुरी परेपछि उनलाई मंगलबार त्यहाँ लगिएको थियो। उनले बुधबार नवलपरासीको कावासिटी स्थित सरकारी वकिल समक्ष बयान समेत दिएका छन्। दर्शकबिन, कलाकार पल शाहले आफू विरुद्ध बलात्कारको आरोप लगाउने नाबालिका माथि जबरजस्ती नगरेको बयान दिएका छन्। नवलपरासीको कावासिटी स्थित सरकारी वकिल सामु शाहले बयानका क्रममा जबरजस्ती नगरेको तर राति गुड नाइट भन्न गएको भनेर बयान दिएको प्रहरी स्रोतले जनाएको छ। स्रोतका अनुसार पलले सरकारी वकिल सामु बयानका क्रममा भने, सुटिङका क्रममा हामी भेट भएका हौं। राति सुत्ने बेला म गुड नाइट भन्न ती गायिकाको ढोकामा पुगेको हुँ, तर जबरजस्ती गरेको होइन। ती गायिका र मेरो कोठा चाहिँ नजिकै थियो। 101 नम्बर कोठामा म थिएँ र गायिका 102 नम्बर कोठामा बसेकी थिइन्। होटल सुटिङ युनिटले बुक गरेका हुन्। को को कहाँ रहेको भन्ने बारेमा सबै थाहा भएन, उनको भनाइ उद्धृत गर्दै प्रहरी स्रोतले जनायो। दर्शकबिन, उनले आफूले जितेन, आफूले जित्नु नै सबैभन्दा ठूलो जित हो। दार्शनिक प्लेटोले भन्थ्यो। उनी त दार्शनिक थिए तर उनले त्यसलाई व्यवहारमा उतारेन। हाम्रो कानुनले उनको उमेरको अङ्क हेरेर नाबालिका भन्यो, तर उनी परिपक्व बनेकी छन्। उनी अब नाबालिका मात्रै होइनन्, एक योद्धा हुन्। अघिल्लो हप्तासम्म दमौलीको सडकमा उनी विरुद्ध प्रदर्शित त्यो हजारौंको भिडले नाराबाजी गरिरहँदा उनले त्यसलाई अङ्क मात्र सम्झिन। दर्शकबिन, एउटा अबुझ भिडको संज्ञा दिन। अहिले त्यो भिड साम्य छ, लुकेको छ। उनले त्यो भिडलाई सामना गर्ने हिम्मत देखाइन र त उनी योद्धा बनिन। दमौलीका सडकमा पीडितका पक्षमा उर्लिएका र पीडितलाई लगातार शब्द बाणले हानिरहेका ती निराशाहरूलाई उनले मोडेकी छन्। उनको विरुद्धमा लगाइएका अनेकौं लाछना र चरित्र हत्याका ती असफल प्रयासलाई उनले पराजित गरेकी छन्। पीडित किशोरी आफूमाथि भएको हिंसाको बारेमा बोल्न हिचकिचाउँदिनन्। त्यो हिंसा विरुद्धको कानूनको लडाईँमा उनी लागेकी छन्। महिला हाँस्यौ कि नाच्यौ भन्ने समाज र पुरुषवादी सोचको हैकम भएको गाउँलाई उनले जितिन। दर्शक बिना आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार। दर्शकबिन, पलले वकिललाई दिएको बयान बाहिरियो। यस्तो बयान आएपछि अझै मुस्किल बन्दै। दर्शकबिन, आखिर वास्तविकता के हो त? यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछु, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। दर्शकबिन, एक 17 वर्षीय गायिकामाथि बलात्कार गरेको आरोप लागेका कलाकार पल शाह विरुद्ध अनुसन्धान जारी छ। उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँ र इलाका प्रहरी कार्यालय गैडाकोटमा उजुरी परेको छ। उनी विरुद्ध अनुसन्धान गर्न जिल्ला अदालत तनहुँले पहिलो पल्ट 7 दिन र दोस्रो पटक 12 दिन म्याद थप गरिदिएको छ। पल शाह विरुद्ध गैडाकोटमा समेत उजुरी परेपछि उनलाई मंगलबार त्यही लगिएको थियो। उनले बुधबार नवलपरासीको कावासिटी स्थित सरकारी वकिल समक्ष बयान समेत दिएका छन्। 17 वर्षीय गायिकाले एक गीतको छायाङ्कनका क्रममा गत चैत 7 गते गैडाकोटको एक होटलमा आफूलाई बलात्कार गरेको भन्दै प्रहरी समक्ष उजुरी दिएकी थिइन्। उनले पहिलो उजुरी तनहुँ र दोस्रो उजुरी गैडाकोटमा दिएकी हुन्। सोही उजुरीका आधारमा उनलाई गैडाकोटमा बयानका लागि लगिएको हो। कावासिटी स्थित सरकारी वकिल समक्ष दिएको बयानमा पलले आफूमाथि लागेको बलात्कारको आरोप अस्वीकार गरेका छन्। दर्शकबिन, प्रहरी स्रोत पलले सरकारी वकिललाई दिएको बयानलाई उद्धृत गर्दै भन्यो, हामी सुटिङका क्रममा भेट भएका हौं। राति सुत्ने बेला म गुड नाइट भन्न ती गायिकाको ढोकासम्म पुगेको हुँ, जबरजस्ती गरेको होइन। उनले आफू र आफू विरुद्ध उजुरी दिने गायिकाको कोठामा भने सँगसँगै रहेको बताएका छन्। सो होटलको 101 नम्बर कोठामा आफू र गायिका 102 नम्बर कोठामा बसेको उनले बताएका छन्। होटल सञ्चालकले समेत आफूहरूले सुटिङ युनिटलाई केही कोठा दिएको र कुन कोठामा को को बस्ने भन्ने कुरामा जानकारी नभएको बताएका छन्। प्रहरीले घटनामा जोडिएका अन्यहरूसँग पनि सोधपुछ गरिसकेको छ। अनुसन्धानकै क्रममा प्रहरीले पलका म्यानेजरलाई समेत पक्राउ गरेको छ। गैडाकोटमा बयान लगायतका अन्य प्रमाण प्रहरीले तनहुँमा पठाउनेछ। दुवै जिल्ला एकै प्रकृतिको घटनाको किटनी भएको तनहुँबाट अदालत प्रक्रिया अगाडि बढाउन लागेको हो। दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।
को कुरा, भर्जिनिटीको कुरा भनेको चाहिँ यो भनेको लाइक सामान्य कुरामा लिन्छु, एउटा झिल्ली जस्तो हो होइन। त्यो चाहिँ लाइक सेक्स गर्दाखेरि मात्रै नभएर स्विमिङ गर्दाखेरि, डान्स गर्दाखेरि, एक्सर्साइज गर्दाखेरि, साइक्लिङ गर्दाखेरि पनि हट्ने।
दर्शकबिन, कन्या जाली फाड्दैमा बलात्कार गर्यो भन्ने हुँदैन, नर्स करुणा दाहाल। केटीहरू 15-16 वर्षदेखि नै परिपक्व हुन्छन्, यसलाई कन्या गरेको भन्न मिल्दैन। यो सबै पल्साले फसाउने षड्यन्त्र हो, ज्योति मगर। दर्शकबिन, आखिर वास्तविकता के हो त? दर्शकबिन, यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमा रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। दर्शकबिन, जबरजस्ती करणीको मुद्दा खोपिरहेका चलचित्र अभिनेता पल शाहलाई तनहुँ जिल्ला अदालतले थप 12 दिन हिरासतमा राख्न अनुमति दिएको छ। फागुन 15 गतेबाट पल शाह तनहुँ प्रहरीको हिरासतमा छन्। आइतबार दोस्रो पटक म्याद थप हुँदासम्म प्रहरीले पल शाह सहित 5 जनाको बयान लिएको छ। 17 वर्षीय बालिकाले म्युजिक भिडियो छायाङ्कनका क्रममा आफूसँग नजिकैका शाहले पटक पटक बलात्कार र यौन दुर्व्यवहार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दिएकी थिइन्। किशोरीको कन्या जाली अर्थात् भर्जिनिटी, यसलाई अझै प्रश्न रूपमा बुझ्ने गरी भन्ने हो भने कुमारीत्व शारीरिक सम्पर्कबाट मात्रै च्यातिन्छ भन्ने हुँदैन। यदि कसैले यस्तो खालको बुझाइ राख्दछ भने त्यो एकदमै गलत बुझाइ र धारणा हुन जान्छ, किनभने यो जाली असाध्यै पातलो हुन्छ र यो योनिको भागमा हुने जाली हो। यो विभिन्न शारीरिक क्रियाकलापका आधारमा च्यातिने प्रब्लम सम्भावना रहेको हुन्छ। दर्शकबिन, के कन्या जाली पुरुषसँग सहवास गर्दा मात्र च्यातिन्छ त? बलात्कार गरिएको भन्ने उजुरीका आधारमा बालिका या किशोरीको कन्या जाली च्यातिएको मेडिकल रिपोर्ट आयो भने बलात्कारकै कारण हो भन्न मिल्छ त? के त्यसैको आधारमा बलात्कार गरिएकै हो भने आरोपित पुरुषलाई सजाय दिन कानूनले अनुमति दिन्छ त? या फेरि बालिका या किशोरीको कन्या जाली अरू नै कारणले च्यातिन्छ? यी र यस्तै प्रश्नहरूमा स्त्री रोग विज्ञ डाक्टर यमदुरा भन्छन्, कन्या जाली च्यातिनु भनेको कुनै पनि पुरुषसँगको सहवासकै कारण च्यातिन्छ भन्ने हुँदैन, या फेरि कुनै पनि किशोरी या युवतीको कन्या जाली च्यातिनु भनेको पुरुष नै कारण भन्ने हुँदैन। किशोरीको मेडिकल रिपोर्टका अनुसार कन्या जाली चेतिएको भनिएको छ भने त्यस्तो खण्डमा बलात्कार गरेर च्यातिएको भन्ने हुँदै हुँदैन। अघि माथि भने चाहिँ किशोरीको कन्या जाली च्यातिनुमा घरेलु काम मात्र पर्दैनन्। कतिपय किशोरीहरू त 13-14 वर्षको उमेरदेखि 17-18 वर्ष हुँदासम्म उनीहरू आफै हस्तमैथुन गरेर आफ्नो सेक्स हर्मोनलाई कन्ट्रोल गरिरहेका हुन्छन्। दर्शकबिन, भौगोलिक क्षेत्र अनुसार महिलाले गर्ने काम र क्रियाकलापका आधारमा यो कन्या जाली च्यातिन्छ। पहाडतिर हो भने घाँस दाउरा बोक्दा, पानी भरिएको गाग्री बोक्दा, तराईतिर हो भने साइकल चलाउँदा, भैँसीमाथि बसेर गोठालो गर्दा, गाउँघरतिर हो भने अझै सानो उमेरमा मेलापात गर्दा आदि इत्यादि जुनसुकै काम गर्दा पनि कन्या जाली च्यातिने सम्भावना रहन्छ, किनभने यो असाध्यै पातलो भन्दा पातलो रेशदार झिल्लीले बनेको हुन्छ। शरीरले कुनै पनि बल पुग्ने काम गरेको खण्डमा यो जाली च्यातिन जान्छ। यसलाई अझै सजिलो भाषामा भन्ने हो भने डाक्टरहरूले कन्या जाली च्यातिएको देख्छन्, तर उक्त कन्या जाली पुरुषसँगको सहमतिमा होस् या जबरजस्ती बलात्कारकै कारण किन नहोस्, उक्त जाली च्यातिएको भन्ने हुँदैन र चेक जाँच गर्दा त्यो थाहा हुने कुरा हुँदैन। मेडिकलको रिपोर्टमा।